Welcome back to my channel. यो सालका वर्ष हुनुहुन्छ। आज हामीहरू फेरि निस्किन लागेको बाहिर। हिरै छौ के, हिरै छौ, हिरो नै छौ के।
सीमा हो हिरो मै हो।
सिफार यार। हाम्रो होस्टेलमा अलाउ त छैन भिडियो गर्नलाई, किनभने यहाँ धेरै मेसिनहरू राखिरहेको छ। केटाहरू जाने भनेको फेरि तास खेल्न लागिसक्यो यार।
जितेन्द्र जान्न।
जान्न रे, ऊ पनि जान्न, राज पनि चेन्ज गरिदियो रे।
गाउँले टोली हो कि हाम्रो छिमेकीको।
छिमेकी
एर्साकोमा तिम्रो जानुपर्छ यसो।
कहाँ उसको
हामी जान्छौँ, नजिकै हो कि, हिँडेरै जान्छौँ हामी त।
ए ल, कहिले जाने त?
के कहिले आएको छैन।
अब गएर जाने हो नि, सँगै जाने। अब पनि एउटै केटी मिलाइदिन्छ, बिहा गर्नु छ। एउटै बहिनी कोही कोही दिइहाल्छ नि, एउटै बिहा गर्नु छ कि।
ल,
अरू
पछाडिको भ्यू हेर्नु, पछाडिको।
यो त माल बेच्छ होइन नि, लिन सक्छ। आउनु मन छैन तिमीले जाऊ
आऊ, आइसक्यो मार्केट पनि।
हम कहाँ जान लागेको
मार्केट कुन मार्केट हो त्यो मैले भित्र गएर बताउँछौँ।
5 5 rail market, only 5।
575 होला ल
होला होला, नेपालीमा
भनौँ न,
काठमाडौँको बिजी सहर देखाउ न।
5 रेल।
नेपालको त भनौँ न
त्यसमा पाउँछ लुगा राम्रै पाउँछ, गतिलो गतिलो जुत्ता पाउँछ, चप्पल जुत्ता, केटाकेटीको केटकेटीको सानसानो ठुलो मान्छे पनि पाउँछ, पाउनु त सबै पाउँछ।
छ ठुलो मान्छेको पनि भएको।
अलि हाइवे बाटो छ, अलि रोकेर है।
यहाँ पछाडि भाइहरू सब हिँड्दैछ। मार्केट पनि आउनु लाग्यो। साला पिज्जाको जहाँ पनि पिज्जाको लोगो देख्छौँ,
पिज्जा और बुरसेट
कहिले खाने पिज्जा थाहा छैन।
यहाँ 19 रुपियाँमा दिन्छ
एक दिन मार्नुपर्छ यार पिज्जा पनि।
बुरसेट 19 रुपियाँमा।
मार्केट हाम्रो यहाँ आउने मार्केट। बुस्टर टिमहरू तिनजना आएर खाइसक्यो, हामीहरू कहिले खाने हो?
ए हामीले उहिले खाएको अहिले हो
हामीहरू पिज्जा मार्ने भनेको पिज्जा, एक दिन पिज्जा खानुपर्छ होइन।
पिज्जा।
एक्स्ट्रा चिज लतर पतर गरेर खानुपर्छ।
पिज्जा यहाँ आएर पिज्जा त खाएकै छैन।
यहाँ आएपछि त पिज्जा खाएकै छैन। बेबीले छोरीलाई लुगा हेर्ने होइन, अस्ति बर्थडे गिफ्ट दिनु पऱ्यो रे लाली दिदीले भनेको।
लालीको
मेरो लाली दिदीले केक खाएर बच्चालाई गिफ्ट दिएनन्।
दिइसक्यो भन्ने आशीर्वाद दियौँ भनेर।
ल माथि आयो लुगा सुगा हेर्न, के के हेर्न रे।
आइयो आज हाम्रो फुलबारीमा आइयो।
फुलबारी फुलबारी। यो चड्डी त त्यस्तो चड्डी त भित्र पोल्छ यार।
मैले पोलेर त
डेकोरेट यसरी गमलामा हालेर राम्रो देखिन्छ कि, त्यही हो।
ठिक छ। ए भीम, तिमी बिहा गर्ने होला न?
के गर्ने त यो?
गमलामा हालेर चलाउने। तिमी बिहा गर्ने होइन त नि?
गमलामा राखेर यसो
टक्क यताउता छेउमा राख्यो, दुइटा गमलामा राखेर।
तरुनी खोजेको छैन, बिहा गर्ने त भनेको नि। अब तरुनी कता खोज्ने यार, गाह्रो छ नि यार। अहिलेको जमाना पत्याउँदैन, बुढो भइयो।
फेसले कहाँ बुढो देखिन्छ हेर्न।
अब तरुनी भएपछि यसो भिडियो हेरेर तरुनी भएपछि यसो लम्बर सम्बर पठाइदियो भन्थ्यो कमेन्टमा।
धेरै मोटाएर हो कि अलि डुब्लाउनु पर्यो, अलि डुब्लाउनु पर्यो।
हेर त
बच्चालाई त कटनको क्या, प्योर कटन नै हो।
बच्चालाई पठाइदिनु, के खोज्नु छ यार। अब जाँदैछ अब दुई हजार फेरि गाउँको बच्चा जानु छ यार भेट्न त्यसलाई।
बच्चाहरूको लुगा छ यहाँ, बच्चाहरूको नजिक हुने साथीहरू आउनु होला। प्योर कटनमा छ। यहाँ साथी पनि स्पेसल।
यस्तो त कोठाला वाला त कोठाला वाला अस्ति नै आएको बाँदरमा
के कटनको
त्यो त कता देखेको ऊ आएको
लुगा, के टी सर्ट कलर होला? तिमीले कलर होला खोजेन,
कोठाला भने कि
त्यो त्यति बेला राम्रो थियो।
तल माथिको सेट होला, सेट।
यो बलियो
एउटा ट्र्याक सुट जस्तो छ यार,
35 रुपियाँ टकास।
ट्र्याक सुट नै हो फेरि बच्चाको हो यो त।
लुगा राम्रो हुन्छ।
तिम्रो छोराले ठिक्क हुन्छ यार यो,
कुन तोरो गाउँ छोरालाई हुन्छ यो वाला छोराले त यो
कहाँ छोरालाई यो हामीलाई हुने लुगा हो यार।
हो र?
हुन्छ होला छोराले त,
अलि सानो हुन्छ यार, हामीलाई हुन्न यो साइज हेर न।
छोराले त यो हुन्छ होला क्या।
लिँदै के भयो त?
अब त्यो कम।
2 हप्तापछि कन्फर्म गऱ्यो भनेपछि।
यता यता राम्रो राम्रो छ टेक्स्चरहरू।
अस्ति कहिले त भन्थ्यौ सुरजमा छन् भनेर, सक्यो।
तिमीलाई कलर भएको टी सर्ट चाहियो? कलर भएको यता हेर न,
उज्यालो खाले हुनु पऱ्यो अहिले।
अलि त्यो बुढोले लाउने जस्तो कलर छ।
यही लाइनमा कति धेरै
यो छन त तर व्हाइटमा रहेछ यो, व्हाइट राम्रो भएन।
सेतो दोकान बाहिरमा त 2 दिनमै
यो पनि राम्रो रहेछ तर कलर छैन। पाँचचाल मार्केटमा नि कपडाहरू राम्रो राम्रो आएको छ, डेली युज हुने, बाहिर जानु त होइन।
आउनु होला, चाहिएको चिज।
अहिले बढेको थियो पनि बाहिर।
12 रियाल भनेर चाहिँ नाइकको रहेछ नि त फेरि, नाइक एडिडास राम्रो राम्रो प्रिन्टमा आएको छ अहिले टी सर्टहरू।
बाह्र आइसक्यो। आयो चप्पल सुरजले लगेको थियो जाने।
लिभाइज भनेर लेखेर छ प्रिन्ट, नाइक पनि आएको छ नाइक प्रिन्टमा। कपडा राम्रो छ यो कटनको, 11 रियाल भनेपछि ठिकै क्वालिटी छ, त्यस्तो लो छैन, राम्रो हुन्छ ब्ल्याक त।
कम्पनी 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 मलाई ठिकै हुन्छ। के हो भइहाल्दो रहेछ।
एल त तिमीलाई टाइट हुन्छ, भुँडी बाहिर निस्किन्छ। यहाँ जुत्ता हेर्दैछन् साथीहरू, जुत्ता लिन आउनुभएको क्या। अहिले प्लास्टिकको जस्तो छ कि हल्का टाइपको।
अन्त
बाथरुममा सायद बाथरुममा गयो नि कि शिवलिङ थियो
लैजाऊ नि, राम्रो पनि खायो।
उसले लगेको यो,
खतरनाक छ त्यो चप्पल।
उसले लगेको थियो बुद्धि भाइले, तर हेर्दा चाहिँ अर्कै देखिने है, साँप जस्तो देखिरहेछ।
आमा खतरा छ त यो। यो हो नि चप्पल त भन्नु
नरम पनि होला, लाएर हेरौँ त। बच्चालाई रहेछ तर बहुत खतरनाक स्यान्डल छ, बेबीको हो यो। बहुत राम्रो क्वालिटीको चप्पल छ यो, डेली युज हुनेलाई, घरमा बस्दाखेरि लाउँदा हुन्छ, भित्र सबै बन्द यो काठमाडौँ जस्तो ठाउँमा। के हेऱ्यौ त तिमीले? के लिने विचार गर्यौ?
होइन। अहिले
अहिले अलि आइपुगेको छैन कपडाहरू,
मेरो साइजको कपडा रहेछ, केटकेटीको छ।
केटाकेटीको छ।
केटकेटी मेरो भैँसी एउटा लैदिनु पर्ला।
कहिले केटाकेटी भएपछि कपडा होइन, पहिला के खाने होला त।
केटकेटी भैँसी लाने भनेको के गर्नु गाह्रै छ। केटकेटीलाई चाहिँ ठिक्क रहेछ। केटकेटीलाई सानो बच्चालाई
साथीको कहिले बच्चा बुच्ची हुने हो, कहिले लग्ने हो, हेरेर मात्र राख्ने
लुगा लिनु लाग्यो नि बच्चाको लागि। मेरो बच्चा कहिले हुन्छ त्यति बेला लिनु पर्ला।
बच्चालाई। मेरो जस्तै होला फेरि, एउटा फराक लागेर उहाँ सुटकेसमा राखिरहेको छ, आफ्नो बेबीले लगेको फराक यत्तिकै सुटकेसमा राखेर आएको छ।
हुन्छ चाँडै
तर छोरा भए पनि छोरी भए पनि त्यो फ्राक चाहिँ लगाइदिनुपर्छ, किनभने मैले बिहाभन्दा पहिले त्यो फराक किनेर राखेको छु।
हुन्छ, आत्तिनु हुन्न।
हुन त हुन्छ।
टाइम आएपछि सबैको टाइम आउँछ, ढिलो चाँडै ढिलो चाँडै टाइम सबैको आउँछ।
अब त तिम्रो पालो हो यार, तिमी ब्याचलर कति बस्छौ, तिम्रो पालो हो।
गरमलाई पनि बिस्तारै भर्खर त
कति 15
15-20 वर्ष भयो छ अझै उमेर,
15-20 वर्ष हुँदै हुनुहुन्छ अरे। कोही हुनुहुन्छ हेर्ने हाम्रो हिरोलाई मन पराउनुहुन्छ भने भन्नु होला।
उमेर छ अझै, बेला भएन,
उमेर छ।
अस्ति दिदीबाट बोकिरहेको
मजबनी उमेर छ भर्खर।
म
गरमलाई पनि बिस्तारै बिस्तारै गरम चाहिँ गरमलाई के को
बिस्तारै न अब त आत्तिनु पर्यो, बिस्तारै भएर हुँदै भएन कि कसो।
हुन्छ, बिस्तारै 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 भइहाल्छ नि।
ल जाउँ।
ओके
ल
होइन होला 25
25 हो यार,
यसलाई 25
तर राम्रो खाले हो नि त।
25 रियालको स्यान्डल रे, क्वालिटी ठिकै छ।
ब्ल्याक।
छ आज अहिले
साथीले लिनुभएको उहाँ हिरो डन
25 त होइन होला,
जाउँ न, हेर उति छैन अहिले।
होला होला सायद, यो मेड इन टुर्की होला यो, त्यही भएर महँगो छ।
राम्रो खाले हो नि, घर जाँदा लगिदिनु पर्छ यार छोरीलाई।
छोरीलाई रबरहरू
रबर हराइसक्यो।
अहिले लैजाएको
अहिले किनेर राख्दै गर न, अब तिम्रो बेला आउनु लागिसक्यो त।
बिस्तारै बिस्तारै गर्ने आफूलाई
माघमा त गर्ने हो सुरु, माघमा
अब कति दिन छ र अब त,
माघमा सुरु गर्दा ठिक हुन्छ कि।
होइन, एक त बिस्तारै ल्याएर राख्ने, बिस्तारै पछि फेरि हुन्छ।
किन्दै राख्दै गयो भने सजिलो हुन्छ क्या, पछि एकैचोटि सबै कुरो बिर्सिन्छ।
हराएको हराइ गर्छ यार, यति लगिदियो।
कहिले लबर लयो, कहिले चप्पल लयो,
अनि जे राम्रो भेट्छ लिइहाल्ने कि, एकैचोटि किन्दा अलिक गाह्रो हुन्छ कि पनि, अनि याद पनि आउँदैन के के चाहियो भनेर।
चप्पल त्यस्तो जाने।
तिम्रो छोराले ठिक्क हुन्छ यार।
यो पनि कस्तो राम्रो छ।
कुन गरेर लाने सजिलो हो नि।
हो नि, एउटा एउटा जोड्ने त हो नि यार, एकैचोटि त कहाँ किन्न सकिन्छ, गाह्रै हुन्छ।
एकैचोटि एकुन्डो जुत्ता पर्छ खुट्टा
यो राति राति सुत्ने बेला लाउने हो।
खुट्टा। के छ हौ जाने मन?
जाने मन कपाल लामो लामो पुरा सुनकै सुन लगाइरहेछ।
कपाल लामो लामो रहेछ जाने।
के
कत्रो ठुलो दुईटा अट्छ यो भित्र त यार।
अस्ति त सानो लगाएको थिएँ मैले, ठिक्कै भयो।
तिमीले अस्ति लगेको सानो,
अहिले सानो
दुईटा
अहिले साइज ठुलो होला नि त, अहिले सानो साइज पनि होला,
दामी छ नि। एक्सेल थियो कि अस्ति नै मैले छैन त।
सबै यही छ, एक्सएलै छैन।
डबल एक्सेल हो कि
मलाई ठिकै हुन्छ होइन?
यो छ र फेरि
हुन्छ होला। तर तिम्रो ठाई अलि मोटो छ, अलि टाइट होला यार।
कति एक्सेल लिन्छ तिम्रो त?
एक्सेल त हो।
अलिकति ठुलो लियो।
बसमा हान्दाखेरि होला
यो स्पट लेखिरहेछ,
हुँदैन यसले।
फेरि कुन समाउँछ
स्याम यस्तै थियो क्या एक्सेल अस्ति यार, जो त
ड्रेस ड्रेस लाएर जानुपर्छ है ड्युटीमा त, बसमा हान्ने होला।
बसमा
कहाँ कालो लुगा लाएर जान्छ?
त्यहाँ फेरि रातो छिर्की मिर्की लेखिरहेको छ कि।
कालो चल्दैन बसमा हान्नेलाई, कालो कहाँ लाग्छ दिन्छ त नि। ड्युटी जाने बेला ड्युटीको लुगा लाएर जाने कि बाहिरी लुगा ड्रेस लुगा लाएर जानु पऱ्यो नि।
फिङ्गर गर्न त ड्रेसमै जानुपर्ने हो खासमा, जुत्ता लाएर।
अब कालो लुगा लाएर जाने, लुगा छ हाम्रो सेतो।
भयो यार,
भोलि पर्सि आउँछ क्या एक्सेल।
किन केही साइज मिलेन?
ठिक छैन कि बसमा हान्दाखेरि।
एक्सेलवाला आउँछ त्यो बेला होला क्या।
यहाँको अलि क्वालिटी त्यति राम्रो छैन।
यो त दुईजना अझै दुईजना यहाँ भीम र म अझै त
अस्ति लगाएको त एक्सेल दामी छ नि, मैले स्यामै निकाल्नु मलाई
तिमीले लगेको थियो छिर्ने हो कि दुईजना एकैचोटि गममै।
छिरिन्छ मजाले।
अरू रहन्छ भएछ।
कत्रो छ यो, अझै यहाँ च्यापेको पारेर समातिर।
ल जाऊ,
भाइहरूको सपिङ भयो अरे, केही साइज पनि मिलेन अरे, पाइएन अरे, एउटालाई भयो।
एउटालाई भयो। अब हाम्रो त केही भएन, बेस्ट भने जस्तो रहन्छ।
जनालाई सुटकेसहरू रेडी छ, रेडी बसेछ।
रेडी बसेको है।
तिमी कहिले जाने नि? सानो सानो ठिक्क छ यार यो सुटकेस त।
किन त हल्का छ नि त, हल्का पनि।
धेरै गरुङ्गो लिन हुन्न के यस्तो, वेट यसैको गइहाल्छ अनि लुगा सुगा हाल्दा बाफ्रे बाफ।
120, 120 रुपियाँ त यता किन्नु होला कति
यो चाहिँ 69 को सही छ यार यो सुटकेस त।
यो यत्रो ह्यान्डब्यागमा दिन्न र लग्न?
दिन्छ दिन्छ मजाले,
ह्यान्डब्याग केही नगराउने हो।
ह्यान्डब्यागमा
ह्यान्डब्यागमा दिन्छ लग्नलाई,
यो त अरू त बिलाने गट्टीमा त
भित्र राख्नलाई
अट्छ अट्छ मजाले अट्छ।
म जाने बेला मेरो लागि त्यत्रो हुन्छ।
मेरो पनि त्यही
म त दुइटा बनाउने यसपालि, सिङ्गल बनाउँदैन म।
ह्यान्डब्याग यो दियो भने म यही लग्ने हो क्या।
लगेज दुइटासम्म लान दिन्छ,
फस्सा हाल्यो,
एउटा ह्यान्डब्याग बनाउनु सानो, यस्तै सानो चुट्टा लिने हो, अनि दुइटा दुइटा सुटकेस एउटा ह्यान्डब्याग सुटकेस सानो दिन्छ 10
तिनवटा लानु
यो दिनुपर्ने क्या।
किलोसम्म कि दिन्छ दिन्छ कि हो। यसमा 10 किलो वेट राख्ने, वेट छैन यसको, राम्रो छ हल्का हो।
त्यही त त्यही भनेको म ह्यान्डब्याग नकिन्ने, यही किन्ने,
छैन यहाँ त।
सुटकेसहरू किन्दा लो वेटको किन्नुपर्छ कि, सामान हाल्दै गर्नु भइहाल्छ, किलो गर्दाखेरि विदेशमा बस्ने
60 रियालको रहेछ, 70 रियालको रहेछ।
यो ठिक हुन्छ क्या।
सही छ। तर कलर पनि दामी छ, यो पनि सही छ। यो चाहिँ कति रियालको रहेछ? 45। गुर्काउने छ, सही सही ब्याग छ यार आएको यसपालि। घर जाने दिन कहिले हो कहिले, ब्याग हेरेर के गर्ने हो। यहाँ दुईवटा भाइहरू यहाँ कहिले हो जाने।
लगेज पनि तिनवटा लान नदिने रहेछ। मसँग गएको एउटा नेपाली एउटा लगेज
मलाई त जानै दिने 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 छैन मुलाले दिने।
ए
म होइन,
लगेज तिनवटा लान दिने रहन्छ क्या।
हो र, लगेज त तिनीहरूले दिँदैन, किलो पुगेछ भने एउटा
यो दुईजना
किलो पुगे नपुगे नि लानु नदिने रहेछ।
ह्यान्डब्यागमा चाहिँ 10 किलोसम्म हाल्न मिल्छ।
यो 30 किलो यहाँ त 30 किलो दरिहाल्छ नि।
त्यो धेरै पनि हुन्छ, ठुलो छ।
के लान्छ हौ 3 किलोसम्म
धेरै के
सामान यताउता भइहाल्छ हौ बेबी।
30 किलो मान्छेलाई यहाँ 30 किलो कम फाल्ने सामान, यहाँ 30 किलो त के हो र यार। छोरीलाई किनिदिने म त एक दिन बिहानै 2 हप्तापछि जान्छु भन्थ्यो अरे।
बता जाने
अब गएपछि म बत्ता आएपछि बोलाउँछु भन्थ्यो।
ए
एउटा गाउँको जान लागेको थियो कि भोलि, अब 2 हप्तापछि घरैको अब नाति भन्नुपर्छ।
साथी? ए तिम्रो आफ्नै हो?
छोरीलाई केही पठाइदिने भनेको त्यो गाडी टारिन खोजिरहेको छ सामान आफ्नै पऱ्यो होला।
गर्ल्सहरूको पनि हेरिदिनु पर्छ कि कहिले कहिले, केटीहरूको पनि। बाफ्रे, यो ब्लसर गर्ने सही छ, ब्रस कम्बो पाउँछ यहाँ।
यो त ओरिजिनलै होला होइन?
लिपस्टिक पाउडर चाहियो भने
ओरिजिनल पनि छ, हल्का लोएट पनि छ।
छोरीलाई लिपस्टिक पाउडर चाहियो अरे यति जाने बेला।
मस्कारा है मस्कारा। कहिले कहिले घुम्न आएपछि गर्ल्स सेक्सन पनि गइदिनुपर्छ, किनभने मेरो भ्युवर्सहरू हुनुहुन्छ गर्ल्सहरू, उहाँहरूको लागि कहिले कहिले यसो हेरिदिनुपर्छ गर्ल्सहरूलाई पनि मन परेको भए। यहाँ भाइहरूले अब भाउजूहरूलाई किन्ने होइन रे,
महँगो छ 5-5 रुपियाँ भन्छ।
हाम्रो बुढीहरूले त्यस्तो लाउँदैन,
भाउजूले यस्तो लाउनु न रे।
हेर्दा नि हेर्दैन।
ओ
छोरीहरूलाई के छोरी घर जानेवाला छोरीलाई यस्तै लगिदिन भए चाहिँ खुसी हुन्थ्यो होला।
छोरीलाई लिने रे। अब त पढ्ने बेला भइसक्यो, अझ बलि पनि रहेको छ।
के बोल्नु छ त यार, के
लिइदेऊ क्या छोरीलाई यार,
चाबी हो कि के हो?
पेन पेन्सिल टाइपको।
कलम हो?
बच्चाहरूले पढाउने पनि यहाँ चाहिँ बच्चाहरूले
के फेरि बोल्दो रहेछ त यार। फेरि
खै त दिनु पर्छ।
सपिङ गर्नुपर्ने धेरै छ,
छोराछोरीहरूलाई चाहिने बुक्स स्टेसनरीको
यो पनि प्यानै हो,
स्कुलले ध्यान दिँदैन।
सबै सामानहरू यहाँ पाउँछ।
ल
यो पनि प्यानै रहेछ के अरे।
सुरजको अब कहिले छोराछोरी होइन, कहिले फेरि त्यो ऊ नै गइहाल्छ, प्रडक्ट नै गइहाल्छ।
प्यानहरू पनि त हेर्नु।
छोरी भएपछि कपाल दामी थियो, जाने मन के छ जाने मन बवाल छ त कपाल। मान्छे त छैन यो भित्र, ऊ कार्टुनको रहेछ त्यो।
मार्केटमा घुम्न आएको ललिपप। के
टेक त नआउने, टेक त नमिल्ने के गर्दैन कि।
रिचार्ज
के चिज
दुईवटा रिचार्ज
रिचार्ज?
दुईवटा लिएर अब
मोबाइल रिचार्ज के गर्नु दुइटा?
चल्यो। फोन गर्न पुग्दैन त उसको त फोनैमा हो।
ए भाउजूसँग? ऊ त भाउजूले अनलाइन एउटा नेट चल्दैन होला,
चल्दैन, चले पनि राम्रो
गाह्रो है।
गाह्रै छ हौ नेपाल पनि।
पेप्सी पनि खाइयो, ललिपप त
मार्केट गएर पनि फर्किसक्यौँ हामी। चार
पेट फुल्लिएको छ,
ललिपप खाँदै खाँदै फर्किरहेको छ।
गाडी छ है, गाडी छ है।
मेरो साउदीको लाउरे हो कि हाउरे हो, बाहिर निस्केपछि यस्तै। आज हाम्रो नयाँ युट्युब स्टार थपिनु भएको छ, थपिनु भएको होइन, अस्तिको भिडियोमा पनि हुनुहुन्छ, आज पनि आउनुभएको छ।
खाऊ न खाऊ। ठाउँबाट आएको यहाँ नेपाली बस भोकम लाग्ने बस यहाँ पुग्यो त।
बस त दुइटा
नेपालको बस रे,
दुइटा बस छ नेपालको त।
सेम छ हौ नेपालको यहाँ।
सेम त छ कि, तर दुइटा छ नि यो त नेपालको बस। कतिको ठुलो थियो
नेपालको जस्तो काठमाडौँ टु नेपालगञ्ज दुर्गमतिर जाने
मैले योभन्दा त ठुलो देखेको छैन, योभन्दा सानो।
यत्रो रहेछ योभन्दा ठुलो पनि आजकल त।
म यस्तै बस्नु जान्छु।
हाम्रो त यता हो।
अब ललिपप चालु यो पनि ललिपप जस्तै हो।
ललिपप ललिपपै हो,
फर्स्टचोटि खान लाग्यो मैले यो।
ललिपप
यो मिठाई फर्स्टचोटि खाएको आज, आजै देखेँ मैले। लुडो खेलिन्छ नि, लुडो सेम लुडो जस्तै रहेछ यो।
लुडोको गोटी।
लुडो गोटी जस्तै सेम लुडो।